नेपाल रेडक्रस सोसाइटी राजपुर गाउँपालिका शाखाका चाहिँ सभापति यति बेला राजकुमार यादवजी हुनुहुन्छ। यो विपदको समय हो, यति बेला के कसरी चाहिँ यहाँहरू अगाडि बढ्नुभएको छ, यहाँहरूको तयारी के छ, कस्तो छ र स्थानीय पालिकाहरू के कस्तो सहयोग गरेका छन्, यस विषयमा म जानकारी लिन गइरहेको छु। यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार। सर्वप्रथम
सर, यो के छ अहिले यो राजपुर गाउँपालिकामा विपदहरू आउने र विपदको जोखिम कतिको छ, यसका लागि पूर्व तयारी यहाँले कस्तो गर्नुभएको छ होइन अहिलेको अवस्थामा?
के छ भने यो हाम्रो जुन कार्य समिति छ, कार्य समिति 1 देखि 7 सम्मका हामी प्रत्येक वडाबाट एकजना प्रतिनिधि राखेका छौँ कार्य समितिमा।
हजुर।
र के छ भने आफ्नो क्षेत्रमा जस्तै बाढी पहिरो भयो, आगलागी भयो, या चाहिँ हावाहुरीबाट घर चाहिँ यो पुर्ने उडाउने तोडफोड गर्ने, रुख बिरुवाहरू चाहिँ अब घरमाथि खसेर विभिन्न किसिमका जोखिम हुने, यस्ता प्रवृत्तिका चाहिँ जुन दैवीय प्रकोप हो, अर्थात् पानी परिरहेकै बेलामा यो चट्याङ भयो अरू यस्ताबाट बच्नको लागि पानी परिरहेको बेलामा बाहिर नगइदिन या बाढी पहिरो अब आइरहेको मतलब आउने सम्भावना जस्तो देखेपछि आफ्ना छरछिमेकमा होइन, आफ्ना जुन सञ्जालमा रहेका रेड क्रस कर्मीहरू रहेछन् उहाँहरूलाई चाहिँ आफ्नो समुदायमा आफ्नो छरछिमेकमा सावधान रहनको लागि जानकारी गराउने र नदी तटीय क्षेत्र या खोला किनारमा रहेका बस्तीहरूमा यदि बाढी पहिरो आउने जस्तो सम्भावना या बादल या केही देखियो भने उहाँहरूलाई सुरक्षित स्थानमा जानको लागि चाहिँ जानकारी गराउने, यस्ता कुराहरू चाहिँ हामी यो कार्यक्रम अहिले गरिरहेका छौँ।
हजुर। हजुर। हजुर।
र यसको रिपोर्टहरू हामी जिल्लामा पठाउने र जिल्लाबाट पहिले जस्तै अब कसै कोही चाहिँ अब भनौँ न कोही विपदमा परेर जस्तै आगलागी भयो माने गर्मीको टाइममा र अहिले चाहिँ यो बर्सातको टाइममा अब बाढी पहिरोले घरै भत्काइदियो या धेरै अविरल वर्षाको कारणले गर्दा घर भत्कियो भने त्यस्ता चाहिँ समुदायमा रहेका विपदमा परेका घर परिवारलाई हामी चाहिँ जिल्लाबाट उहाँहरूलाई केही नभए पनि सानोतिनो एउटा चाहिँ त्रिपाल भयो अनि अरू यस्ता चाहिँ सानातिना सामग्रीहरू उपलब्ध गराउने हामी अहिलेसम्म गर्दै आएका छौँ।
हजुर।
र
यहाँहरू स्थलगतमा कतिको जाने गर्नुभएको छ, अवस्था के छ अहिले पालिकाभित्रमा?
धन्यवाद। स्थलगतमा के छ भने हामी चाहिँ के गरेका छौँ भने स्थलगतमा हामी केही गर्न नसके पनि त्यो जुन जोखिममा परेका हाम्रा समुदायका जुन घर परिवार हुन् उनीहरूसँग के हो, कसरी हो, के अप्ठ्यारो पर्यो भनेर हामी उहाँको दुखेसो सुनिदिनको लागि हामी अनिवार्य रूपमा हामी त्यहाँ पुगेका छौँ र हाम्रा चाहिँ कार्य समितिका सदस्यहरू पनि पुग्ने गर्नुभएको छ। र प्रत्येक वडामा एउटा चाहिँ विपद समिति छ, त्यो समितिले पनि त्यहाँ वाच गरिरहेको छ कहाँ के छ भन्ने कुराको लागि हामी चाहिँ पुगेर उहाँहरूसँग प्रत्यक्ष भेटेर उहाँहरूको दुखेसो चाहिँ हामी सुन्ने गरेका छौँ।
हजुर। यहाँहरू छ वाडा स्तरीय टोल पनि होला होइन, त्यहाँ भनेपछि त्यहाँ टोल समितिहरूसँग पनि यहाँहरूले समन्वय गरिरहनु भएको छ होइन, के छ अवस्था त्यहाँको बारेमा बुझ्ने गरिरहनु भएको छ दैनिक?
हजुर हजुर हजुर, वडा स्तरीय टोल छ, हजुर, समन्वय गरिरहेका छौँ। र हजुर, र उहाँ के छ भने त्यो टोलहरूमा के छ भने उद्धारको लागि सामग्रीहरू उहाँहरूलाई उपलब्ध गराइएको छ, उहाँहरूलाई तालिम पनि दिइएको छ र तालिम चाहिँ रेडक्रस जिल्ला शाखाबाट उहाँहरूलाई तालिम प्राप्त हुनुहुन्छ। उहाँहरू कसरी उद्धार गर्ने, के गर्ने, समस्यासँग कसरी चाहिँ जुझ्ने आदि इत्यादि विषयवस्तुको बारेमा उहाँहरूलाई तालिम दिएको हुनाले उहाँहरू चाहिँ त्यसरी सजिलै भनौँ न सरल तरिकाले उद्धार गर्ने कामहरू गर्दै आउनुभएको छ।
हजुर। हजुर।
योभन्दा पहिले पनि यता चाहिँ यो गत उसमा गएको जुन बाढी कालीपूर्वतिर आएको र बिचमा चाहिँ घाँस काट्न गएको बेलामा दुईजनाको आइमाई र केटाकेटीको चाहिँ त्यहाँ रुखमा चढेर बसेका थिए। उहाँलाई त्यो लाइफ ज्याकेटहरू लगाएर डोरी सोरी लगाएर चाहिँ उहाँहरूलाई पनि उद्धार गर्ने काम हाम्रा समुदायमा यस्ता चाहिँ तालिम प्राप्त रेडक्रस कर्मी साथी मित्रहरू गरिराख्नु भएको छ।
हजुर। हजुर।
यस्तै ठाउँ ठाउँमा यो कार्य जे होस् सञ्चालन छ र हामी उहाँहरूको सम्पर्कमा पनि छौँ। केही आफत आयो भने हामीले गर्न सकेपछि गाउँपालिका र साथसाथै हामी जिल्लाबाट पनि समन्वय गर्छौँ र उहाँहरूलाई पनि हामी प्रतिवेदनहरू पेस गर्ने गर्छौँ।
अब जस्तो सबै सम्पूर्ण जिम्मेवारीहरू अहिले पालिकालाई दिएको छ भनेर पनि अघि अनौपचारिक रूपमा भन्नुभएको थियो होइन, अहिले पालिकालाई सबै जिम्मेवारी भइसकेपछि अब रेड क्रस सोसाइटीसँग पालिकाले कतिको सहकार्य गरेको पाउँछौँ अनि यहाँहरूले भने बमोजिमको पालिकाले केही सहजीकरण गरेको छ अहिलेसम्म, के छ अवस्था?
हजुर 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 हजुर। अहिले यो गाउँपालिकाले के गरेको छ भने हामीले चाहिँ उहाँहरूले जुन आफ्नो जुन जोखिममा पर्दाखेरि जुन एउटा प्रहरी मुचुल्का वडाको सिपाही लिएर आउनुहुन्छ, त्यही कागजलाई हामीले यहाँबाट पनि रेडक्रस संस्थाबाट फरवर्ड गरेर गाउँपालिका र चाहिँ अरू हामी सम्बन्धित निकायमा पठाएपछि उहाँहरू गएपछि उहाँहरूले सेवा सुविधा पाउनुहुने गर्नुभएको छ अहिले चाहिँ।
राहतहरूको पनि व्यवस्था यहाँहरूले पूर्व तयारी गरेर बस्नु भएको छ होइन?
हजुर हजुर हजुर
कसैको घर चाहिँ बाढी पहिरो गयो, त्यहाँ सबै अन्नपात सबै कुराहरू होइन बगाएर जान सक्छ, सम्भावना हुन्छ होइन।
हजुर हजुर हजुर
अब त्यस्ता चाहिँ पीडितहरूलाई चाहिँ तत्काल राहतको लागि पनि यहाँहरू पूर्व तयारीमै रहनुभएको छ होइन, पालिकासँग समन्वय गरेर।
हजुर हजुर। अब हामी चाहिँ जस्तै हामीसँग त्यो सामग्री नभएपछि हामी चाहिँ गाउँपालिकामा चाहिँ समन्वय गराउँछौँ उहाँहरूलाई र त्यसपछि यता चाहिँ हाम्रो सिडिओ कार्यालयतिर पनि हामी चाहिँ उहाँहरूलाई जानको लागि सुझाव सल्लाह दिन्छौँ। त्यस्तै अरू ठुलो केही परिहाल्यो भने प्रदेशसम्म पनि उहाँहरूलाई यसको प्रदेशमा पनि केही रकम छुट्याएको हुन्छ रेडक्रसको, अनि उहाँसम्म पनि उहाँहरूलाई हामी जानको लागि जे होस् सुझाव सल्लाह उहाँलाई परामर्श दिने गर्छौँ।
के छ यहाँ लगायत यहाँको टिम अहिले जस्तो अब यो नदी तटीय क्षेत्र त यहाँहरू नजिकैबाट निहाल्न सक्नुहुन्छ होला, जस्तो खोला नाकातिरको अवस्था के छ, बुझ्नु भएको छ?
हजुर हजुर।
त्यहाँ जानु भएको छ खोला नाकातिर पनि के छ?
ए खोला नाकामा हामी सधैँ चाहिँ अहिले पुग्न सकेका छैनौँ, तर हामी गर्मीको टाइममा योभन्दा आज 4-5 वर्ष अगाडि पनि लगभग 3 वर्ष अगाडि यहाँ नाकामा आगलागी भएको थियो। त्यहाँ राहत सामग्री लिएर हामी चाहिँ हाम्रो टिमै पुरै घटनास्थलमा गएर हामी उहाँहरूलाई उपलब्ध गराएका थियौँ र त्यसको चाहिँ फोटो भिडियोहरू पनि हामीले पोस्ट गरेका थियौँ जिल्लासम्म अन्यहरू उसमा। त्यसकारण हामी अहिले बर्सातको टाइममा त अहिले हामी जान सकेका छैनौँ, तर केही चाहिँ माध्यमबाट जस्तै विद्यालयको माध्यमबाट अनि यो सुरक्षाकर्मीको माध्यमबाट हामीले बुझ्ने गरेका छौँ।
तर विपद आइपर्यो भने त जानु पर्ला नि अध्यक्षज्यू होइन?
अनि जानुपर्छ, त्यतिखेर त हामी जान्छौँ। जस्तै विपद आएको होइन, उहाँलाई उद्धार गर्नको लागि या केही सहयोग गर्नको लागि कुनै निकाय नपुगेपछि एकदम एकदम हामी अब हामीसँग अरू केही गाडी घोडा केही हुँदैन, हेर्नुहोस् हामी पैदलै जान्छौँ।
हजुर, पैदल हिँडेर भए पनि पुग्नु पर्यो त्यहाँ होइन? यहाँहरू स्ट्यान्ड बाई हुनुहुन्छ, स्ट्यान्ड बाई हुनुहुन्छ यहाँहरू होइन?
हजुर एकदम एकदम हामी चाहिँ हामीसँग कुनै साधन हुँदैन, हामी आफै पैदल भएर या जति भए पनि हामीहरू त्यहाँ पुगेर उहाँहरूको समस्या चाहिँ हामी बुझ्ने गर्छौँ।
हजुर, त्यहाँ फ्रन्ट लाइनमा रहेर यहाँहरू पनि काम गर्न तयार हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
प्रहरीहरूसँग पनि सहकार्य समन्वय त्यतिकै गर्नुभएको छ।
एकदम प्रहरीसँग पनि हाम्रो सहकार्य छ र उहाँहरूसँग पनि हामी सहयोगमा हुन्छौँ, उहाँहरूसँग पनि सहयोग लिने गर्छौँ र उहाँहरू पनि हामीसँग समन्वय गर्नुहुन्छ।
यो समय एकदमै विपदकै हो होइन, जोखिमपूर्ण समय हो।
हजुर हजुर।
अब यो अवस्थामा समयमा चाहिँ सम्पूर्ण पालिकावासीहरूलाई अलिकति सुरक्षित भएर बस्नको लागि यहाँको तर्फबाट होइन, यहाँको टिमको तर्फबाट यहाँले के भन्न चाहनुहुन्छ?
ए टिमको तर्फबाट हामी के भन्छौँ भने जस्तै अब बादल धेरै लाग्यो या पानी पर्ने जस्तो विशेष सम्भावना भयो भने हाम्रो टिमका जुन हाम्रा साथीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो क्षेत्रमा उहाँहरूलाई जुन वडा या टोलको जुन विपद व्यवस्थापन समिति छ त्यसलाई चाहिँ यसो उनीहरू मार्फत जानकारी गराउने कि अलिकति तपाईँहरू सुरक्षित स्थानमा रहनुहोला, त्यस्तो पानी परेको बेलामा बाहिर नगइदिनु होला, नदी खोला किनारमा नगइदिनु होला, खोला तर्ने जस्तो काममा नगइदिनु होला, या पानी परेको बेलामा चट्याङ पार्न सक्छ, अरू केही गर्न सक्छ, त्यसबाट जोगिनको लागि घरमै बसिदिनु होला भन्ने किसिमका जानकारी हामीले आफ्ना चाहिँ ती हजुर हामी चाहिँ हस् सर,
दिन चाहनुहुन्छ यहाँले अहिले दिन चाहनुहुन्छ होइन? हस्, यहाँले अमूल्य समय दिनुभयो, अहिलेको यो अवस्था बारेमा केही जानकारी गराइदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ सभापतिज्यू।
ल ल हस् त धन्यवाद, नमस्कार।
ल हस्,
यहाँलाई आएर चाहिँ यसरी फिल्डमा आएर मसँग भेटेर जुन यहाँ हाम्रो पत्रकार मित्रले यो समसामयिक कुराहरू रेडक्रसका कार्यहरू के गर्छ, कसरी गर्छ आदि इत्यादि कुरा बुझिदिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्,
र यसरी फेरि फेरि यहाँहरू बुझ्दै गएर हामीलाई पनि अलिकति हौसला हुन्छ, हामीलाई पनि जोस जाँगर हुन्छ।
हस्,
हामीले जुन गरिरहेका कामहरू हो त्यो कामको मूल्याङ्कन भइरहेछ भन्ने कुरा हामी पनि सम्झिन्छौँ र हामीलाई अलिकति साहस पनि बढ्छ, सहयोग पाएको जस्तो पनि महसुस भइरहेछ। हस् त धन्यवाद, यहाँलाई नमस्कार।
हस्, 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 thank you so much. हस्, ओके, बाई।